मुबारक मोर पिता, पुत्र र पवित्र आत्माको नाउँमा। आज हामी चर्चको लिटर्जीको क्यालेन्डरका विषयमा स्पष्ट हुनेछौँ। बुद्धिमान् राजा सोलोमनले एकपटक यसो भने, सबै कुराका लागि समय छ, आकाश मुनि हुने सबै कार्यकलापका लागि समय छ। यो भनाइ पूर्ण रूपले सत्य छ। हामी ग्रीष्म, हिउँद, वसन्त र शरद् ऋतुहरुका समयअनुसार जिउने गर्छौँ। हामीसँग विभिन्न दिन, हप्ता र महिनाहरु छन्। यी सबै कुराको हेक्का राख्दै आफ्नो जीवन सञ्चालन गर्न हामी क्यालेन्डरको प्रयोग गर्दछौँ। सारा संसारमा सामान्य रूपमा प्रयोग गरिने अङ्ग्रेजी क्यालेन्डरलाई ग्रेगोरियन क्यालेन्डर भनिन्छ। यो पोप ग्रेगोरी तेह्रौंले बनाए र प्रचलनमा ल्याए। अनि यो जुलियन क्यालेन्डरको बदलीमा बनाइएको थियो। जुलियन क्यालेन्डर चाहिँ रोमी सम्राट जुलियस सिजरले पहिलो शताब्दीमा प्रयोगमा ल्याएका थिए। यो महिनाको लम्बाइ, चन्द्रमा र त्यसले पृथ्वीको परिक्रमा गर्न लाग्ने समय अर्थात् 29.5 दिनको आधारमा निश्चित गरिएको थियो। विषुवत रेखा वा पृथ्वीले सूर्यको परिक्रमा गर्न लाग्ने समय अर्थात् 365 दिनको आधारमा एक वर्षको गणना गरिन्थ्यो। अर्को शब्दमा हामीले प्रयोग गर्ने क्यालेन्डर सूर्य र चन्द्रमाको आधारमा बनाइएको क्यालेन्डर हो। नेपाल तथा भारतका विभिन्न राज्य र संस्कृतिमा आफ्नै क्यालेन्डर छन्। आजका जवान मानिसहरू यस कुरामा अजान हुन सक्छन्, तर अघि अघिका पुस्ताहरूले ती क्यालेन्डर प्रयोग गर्थे। उदाहरणका निम्ति हाम्रो मुलुकको आफ्नै क्यालेन्डर छ र यो अप्रिलदेखि मे अर्थात् वैशाख महिनादेखि सुरु हुन्छ। यी अधिकांश स्थानीय क्यालेन्डर फसलको कटनी गर्ने र वर्षातको समयका आधारमा निर्माण गरिएका हुन्छन्। यी क्यालेन्डरलाई कृषि तथा खेतीपाती सम्बन्धी क्यालेन्डरहरू भनिन्छ। अन्न रोप्ने र कटनी गर्ने वर्षको उचित समय बताउन ती बनाइएका थिए। हामीलाई थाहा छ, यी स्थानीय क्यालेन्डर आज पनि घर निर्माण गर्न वा विवाहको शुभ साइत हेर्न प्रयोग गरिन्छ। त्यसैले संसारभरि हेर्दा हामी देख्न सक्छौँ कि विभिन्न देश तथा संस्कृतिमा क्यालेन्डर वर्ष भिन्न भिन्नै रूपमा मनाइए पनि ती प्रायजसो सूर्य, चन्द्रमा र खेतीपाती गर्ने समयहरूमा आधारित छन्। यहुदीहरूले भने सूर्य वा चन्द्रमामा आधारित क्यालेन्डरहरू पालन गर्दैन। तिनीहरूका क्यालेन्डर पूर्ण फरक छ, किनभने परमेश्वर आफैले तिनीहरूका निम्ति क्यालेन्डर सुरु गरिदिनु भयो। तिनीहरूको पहिलो महिनालाई निसान भनियो। निसान महिनादेखि तिनीहरूका क्यालेन्डर सुरु हुन्थ्यो। यो महिनामा परमेश्वरले तिनीहरूलाई मिश्रीहरूका दासत्वबाट छुटकारा दिनुभएको थियो। यो प्राचीन क्यालेन्डरमा धेरैवटा पर्व र उत्सवहरू समावेश भएका छन्। ती सबै पर्व र उत्सवहरू इतिहासका विभिन्न समयमा परमेश्वरले तिनीहरूका निम्ति के के गर्नुभयो भन्ने कुरा स्मरण गराउने उद्देश्यले सुरु गरिएका थिए। उदाहरणका निम्ति परमेश्वरले इजरायलीहरूलाई मिश्रीहरूका दासत्वबाट छुटकारा दिनुभएको सम्झनामा निस्तार चाड सुरु गरियो। एस्तरको कथाको सम्झनामा पुरिमको पर्व स्थापना गरियो र मक्काबीहरूका विद्रोहको समयमा हनुक्खा सुरु गरियो। अर्को शब्दमा प्राचीन यहुदीहरूका जीवन चन्द्रमा र सूर्यमा केन्द्रित थिएन, तर तिनीहरूका सृष्टिकर्ता यहवे परमेश्वरमा केन्द्रित थियो। चर्चको पनि क्यालेन्डर छ र यसले निश्चित समयको पालन गर्दछ, तर चर्चले सूर्य र चन्द्रमाको गतिविधिलाई पछ्याउँदैन। पुरानो करारका परमेश्वरका मानिसहरू चाहिँ नयाँ करारका परमेश्वरका मानिसहरू अर्थात् चर्चले पनि परमेश्वर र उहाँले गर्नुभएका उद्धारका कार्यहरूमा केन्द्रित क्यालेन्डर पालन गर्छ। चर्च क्यालेन्डर परमेश्वरका पुत्रको सांसारिक जीवनमा आधारित छ। चर्च क्यालेन्डर वा चर्चको लिटर्जीको वर्ष हाम्रा प्रभु र उद्धारकर्ता येशू ख्रिस्टको सांसारिक जीवनका महत्त्वपूर्ण घटनाहरू स्मरण गर्ने गरी मिलाएर बनाइएको छ। यसैले चर्चका निम्ति हरेक लिटर्जीको वर्ष भनेको हाम्रा उद्धारका निम्ति परमेश्वरका पुत्रको देहधारणको एउटा वार्षिक उत्सव हो। लिटर्जीको वर्षलाई 7वटा ऋतु वा कालमा व्यवस्थित गरिएको छ। ती प्रत्येक कालले विशेष गरी हाम्रा प्रभुको सांसारिक जीवनमा घटेका महत्त्वपूर्ण घटनाहरूका स्मरण गर्दछन् र यी कालमा चर्चले हाम्रा प्रभुको सांसारिक जीवनका घटनाहरूसँग सम्बन्धित उत्सव र उपवास मनाउँछ र ती घटनाका बारेमा स्मरण गर्दछ। क्रिस्चियन क्यालेन्डर घोषणा कालबाट सुरु हुन्छ।
यस समयमा हामीले ख्रिस्टको आगमन सम्बन्धी अगमबाणी र घोषणाहरूका बारेमा स्मरण गर्दछौँ र त्यसपछि उहाँको जन्मोत्सव वा क्रिसमस पालन गर्दछौँ। त्यसपछि एपिफेनी काल आउँछ। यस समयमा हामी हाम्रा प्रभुको बप्तिस्माका साथै उहाँको ईश्वरत्व र पवित्र त्रिएक परमेश्वरका रहस्य सारा संसारलाई कसरी प्रकट गरियो भन्ने कुराको स्मरण गर्दछौँ। अनि महान लेन कालको समय आउँछ। यस समयमा हाम्रा प्रभु येशूले हाम्रो पक्षमा भोग्नुभएको दुःख र कष्टको स्मरण गर्दै हामी उपवास बस्दछौँ। चर्च क्यालेन्डरको चौथो ऋतु पुनरुत्थान काल हो। यस समयमा हामी प्रभु येशूले हाम्रो पक्षमा पाप र मृत्युमाथि प्राप्त गर्नुभएको विजयको स्मरण गर्दछौँ। चर्च क्यालेन्डरको पाँचौँ ऋतु हो पेन्तिकोस काल। यो समयमा हामी पवित्र आत्मा चर्चमाथि आउनुभएको घटना स्मरण गर्दै उत्सव मनाउँछौँ। यो बेला सारा संसारमा गएर चर्च निर्माण गर्न प्रेरितहरूलाई सामर्थ्य बनाइएको कुरालाई हामी स्मरण गर्दछौँ। त्यसपछि छैटौँ ऋतु रूप परिवर्तनको काल आउँछ। यो समयमा हामी हाम्रो जीवनको उद्देश्य ईश्वरीय स्वभावमा रूपान्तरण हुँदै जानु हो, अर्थात् ख्रिस्ट जस्तो हुनु हो भनी स्मरण गर्छौँ। यस प्रक्रियालाई हामी थियोसिस भन्छौँ। अन्त्यमा पवित्र क्रुसको काल वा ऋतु आउँछ। यो समयमा हामी फेरि हाम्रा प्रभु येशूको मृत्युलाई स्मरण गर्दछौँ र उहाँको पुनरागमन अनि स्वर्गको राज्य स्थापना हुने प्रतिज्ञाको बाटो हेर्दछौँ। हामीले किन चर्च क्यालेन्डर पालन गर्नु आवश्यक छ? हामी ख्रिस्टियन हौँ, हामी संसारका होइनौँ। हाम्रा प्रभु येशूले पिलातसलाई भन्नुभयो, मेरो राज्य यो संसारको होइन। हामी ख्रिस्टको राज्यका नागरिक हौँ र यो संसारको राज्य होइन। हाम्रो क्यालेन्डर पनि यो संसारको क्यालेन्डर होइन। यसर्थ हामी चन्द्रमा र सूर्य वा त्यसका चक्रहरूका आधारमा बनेको क्यालेन्डरलाई चर्चमा प्रयोग गर्दैनौँ। बरु हामी सूर्य र चन्द्रमाका सृष्टिकर्तालाई मान्छौँ। उहाँले हाम्रो र सबै थोकको सृष्टि गर्नुभयो। परमेश्वरमा केन्द्रित क्यालेन्डर पालन गरेर हामी उहाँको आराधना र आदर गर्दछौँ। फादर लिभ जिलेट लेख्छन्, प्रत्येक लिटर्जीको पर्वले हामीलाई ताजा बनाउँछ र सांकेतिक घटनालाई वास्तविक अर्थ प्रदान गर्दछ। यसले विगतको घटनालाई लिन्छ र वर्तमानको घटना बनाइदिन्छ। लिटर्जीको वर्ष हाम्रा निम्ति ख्रिस्टसँग मिलाप गर्ने विशेष माध्यम हो। चर्च क्यालेन्डर पालन गर्दा हामीले यो स्वीकार गर्दछौँ। हामी प्रभु येशूलाई पछ्याउन, उहाँको जीवन, मृत्यु र पुनरुत्थानमा उहाँ जस्तै हुन बोलाइएका छौँ। यसै कारण हामीलाई उहाँको महिमित राज्यको सन्तान र उत्तराधिकारीहरू बनाउन प्रभु येशू यो संसारमा आउनुभयो। हाम्रो क्यालेन्डरलाई परमेश्वरको क्यालेन्डर बमोजिम मिलाएर उहाँको सत्यता दर्शाउनु सुन्दर कुरा हो। हामी मानव जाति भएका हुनाले एक सुरता वा मोनोटोनीको हामी विरोध गर्छौँ। हामी विभिन्न समयमा विभिन्न कुरा इच्छा गर्दछौँ। कुनै बेला हामीलाई गुलियो मनपर्छ भने अरू बेला अमिलो मनपर्छ। यसैले हामीलाई भिन्न समय वा ऋतु मनपर्छ। हामी एउटा भिन्नै संसारका हौँ भनी स्मरण गरौँ र हामीले आफ्नो जीवनको प्रत्येक दिन र क्षण ख्रिस्टलाई सम्झन सकौँ भन्ने उद्देश्यले चर्चले हामीलाई लिटर्जीको वर्ष दिएको। हामी सीमित छौँ। हामी तुरुन्त परमेश्वरका सम्पूर्ण रहस्य बुझ्न सक्दैनौँ। यसै कारण चर्चले हामीलाई यो क्यालेन्डर पालन गर्न दिएको। यसरी हामीले वर्षभरि र एक वर्षपछि अर्को वर्ष गर्दै हाम्रो उद्धारको ठुलो रहस्य बुझ्न सकौँ। चर्च क्यालेन्डर एउटा क्रिस्चियन संस्कार हो। यो हामीले ख्रिस्टसँग मिलापमा रहन सकौँ भने हामीलाई दिएको अनुग्रहको साधन हो। हामी कसरी आत्मिक हुने र कुन कुन दिन उपवास बस्ने भनी चिन्तित हुन पर्दैन। हाम्रो क्यालेन्डरले नै हामीलाई कहिले उपवास बस्ने र कहिले भोज खाने भनी बताउँछ। यसैले स्वर्गलाई हाम्रो गन्तव्य मानेर हामी त्यसमा ध्यान दिउँ र यसरी हामीले यो संसारको जीवन जिउन सकौँ भने चर्चले हामीलाई विभिन्न उत्सव, उपवास र ऋतुहरू भएको क्यालेन्डरको मार्गदर्शन दिएको। तपाईँको जीवनमा परमेश्वरको आशिष र शान्ति रहिरहोस्।